राष्ट्रिय सम्बत राष्ट्रका हरेक व्यक्तिले बुझ्ने सम्बत पनि बनाउनु अहिलेको आवश्यकता पनि रहेको छ।
ठुलो ठुलो यज्ञमा चाहिँ बाँदर आइपुग्यो भने भत्ताभुङ्ग पारिदिन्छ यज्ञ। त्यस्तै यज्ञ भाँड्ने खालका क्रियाकलापहरू हामीले कुनै पनि चिज यस्ता राजनीतिक सांस्कृतिक कुराहरूमा यज्ञमा बाँदर आइपुगे जस्तो गर्नु हुँदैन।
झन्डे पार्टीको झन्डा बोक्ने कर्मचारी साथीहरूले आयोजना गरेको ठाउँमा गएर सुशासनको नारा दिने, सुशासनको भाषण गर्ने।
थीथी ख्यलय् अझ विशेष यानाः नेवाः देय्‌लय् नेवाः ख्यलय् ज्या यानादियाच्वंपिं न्ह्यलुवापिं, अले थौं थ्व ज्याझ्वलय् झायादीपिं सकल हनेबहःपिं पाहांपिं सकसित ज्वजलपा। दक्वसिबय् न्हापां न्हूदँ 1145 दँया यक्व यक्व भिन्तुना नं देछानाच्वना। सुथंनिसें झःझः धाय्‌क थौंया दिं झीसं न्ह्याबलें थें झःझः धाय्‌क हे हनाच्वनागु नं जुल। विशेष यानाः झी सकसियुपति म्हसीका स्वापू दुगुपति, अले नेवाः झीयुपति देय्‌युया नामय् नीस्वनातःगुपति संवत्, नेपाल संवत्‌युपति विशेष दिं कथं झीसं थौंयु दिंलय् हनाच्वनागु नं जुल। थौं न्हूदँ मानय् याये लिसे लिसे झीसं समाजय् जूपति सामाजिक सद्भावना झीसं कायम यायेगु लागि नं दँय्‌दसं नं थ्व ज्याझ्वः नं यानाच्वनागु जुल। थुकिया लागि नं थ्व ज्याझ्वलय् सुथंनिसें ब्वति कयादीपिन्त यक्व यक्व सुभाय् नं देछानाच्वना। अले थौं थ्व औपचारिक ज्याझ्वलय् छिकपिन्त लसकुस नं यानाच्वना। आज हामीले नेपाल संवत् 1145 को सुरुवातको दिन, नयाँ वर्षको दिन हर्षोल्लासका साथमा, बिहानैदेखि हर्षोल्लासका साथमा, विभिन्न झाँकीका साथमा र काठमाडौँभित्रको कोर सिटीमा हामीले यो झाँकीको प्रदर्शन गरेर मनाइरहेका छौँ। नेपाल संवत्, मौलिक संवत्, राष्ट्रिय संवत्, नेपाल देशैको नामबाट सुरु भएको संवत्, यसको आफ्नै मौलिक पहिचान छ। त्यति मात्र होइन, व्यवहारिक रूपमा पनि यसको निकै नै महत्त्व छ। हामीले मनाउने विभिन्न संस्कृति, कलाकृति, जात्रा, पर्वहरू सबै हामीले मनाउने भनेको नेपाल संवत्‌कै आधारमा मनाउँछौँ। यसकारण पनि नेपाल संवत्‌लाई हामीले प्रयोग गर्नुपर्छ, यसलाई अझ धेरैले जान्ने, बुझ्ने, प्रयोग गर्न सक्ने बनाउनुपर्छ भनिरहँदाखेरि व्यवहारिक रूपमा हामीले सदैव मनाउँदै आइरहेका छौँ। कुनै पनि पर्व, जात्रा तिथि अनुसार नै मनाउँछौँ र त्यो तिथि अनुसार मनाउने भनेको लुनार क्यालेन्डर अनुसार मनाउँछौँ र त्यो लुनार क्यालेन्डर भनेको हाम्रो नेपाल संवत् हो। यस अर्थमा पनि व्यवहारिक पक्षमा हामीले मनाउँदै आइरहेको र लागू गर्दै आइरहेको नेपाल संवत्, यसलाई भने हामीले अब बलियो बनाउने हो भने प्रशासनिक रूपमा यसको प्रयोगलाई कसरी अझ तीव्र गतिमा पुर्याउने, त्यसमा ध्यान दिनुपर्ने आवश्यकता देखिएको छ। राष्ट्रिय संवत् राष्ट्रका हरेक व्यक्तिले बुझ्ने संवत् पनि बनाउनु अहिलेको आवश्यकता पनि रहेको छ। र यति भन्दै फेरि एकपटक यहाँहरू सबैजनालाई आजको यस औपचारिक कार्यक्रममा स्वागत गर्न चाहन्छौँ। काठमाडौँ महानगरपालिकाले हरेक वर्ष जस्तै यस वर्ष पनि, यसपटक पनि आजको यो समारोह गर्नका लागि सहयोग साथ दिँदै आइरहेको छ र आगामी दिनहरूमा पनि हामीले यसलाई निरन्तर रूपमा अगाडि बढाउने पनि यहाँलाई जानकारी गराउन चाहन्छौँ। र साथै सरकारबाट हामीले राष्ट्रिय संवत् हुनुपर्छ भनिसकेका छौँ, राष्ट्रिय संवत् भइ पनि सकेको छ। अब यसलाई लागू गर्नका लागि भने सरकारको पक्षबाट मात्र अपुग हुन सक्छ। हामीले दिनचर्यामा पनि प्रयोग गर्ने हामी सबैजनाको जिम्मेवारी हो, दायित्व हो भनेर त्यो दायित्व वहन गरौँ पनि भन्न चाहन्छु। फेरि एकपटक नयाँ वर्ष एकदमै सुखद होस्, यहाँहरू सबैजनाको जीवनमा हर्ष उल्लास ल्याओस् र आज हामीले अझ नेवार समुदायले म्हपुजा पनि मनाउँछौँ, त्यसको अर्थ हामीभित्र भएको देवत्वको पूजा गर्छौँ, त्यो देवत्व सदैव जीवित रहोस्, त्यो देवत्वले सदैव समाजलाई राम्रो गर्न सकोस्। हस्, नमस्कार।
दिदीबहिनी तथा दाजुभाइहरू र सञ्चारकर्मी लगायत सबै महानुभावहरू, आज नेपाल संवत् 1145 कछलाथ्व पारु नेपाल संवत्‌को नयाँ वर्ष प्रारम्भ भएको दिन। 1144 वर्ष यस संवत्‌ले पार गरेर आज 1145 वर्षमा प्रवेश गरेको छ। यस अवसरमा यस यात्रामा असाधारण योगदान गरेर यहाँसम्म ल्याइ पुर्‍याउने अग्रज साथीहरूलाई म धेरै धेरै सम्मान भन्न चाहन्छु, बधाई भन्न चाहन्छु र शुभकामना भन्न चाहन्छु। आज यस ऐतिहासिक दायित्वलाई निरन्तर अगाडि बढाउनु पर्छ भनेर यस काममा जुटिरहनुभएका सम्पूर्ण महानुभावहरूलाई धन्यवाद भन्न चाहन्छु। शंखधर साख्वा, जसका नामबाट यति लामो समयदेखि कहिले यो राष्ट्रिय सम्वतको रूपमा चल्यो, कहिले यो उपेक्षित भएर रह्यो र फेरि जानकार र राष्ट्रिय भावनाका प्रतिनिधि साथीहरूले यसलाई अगाडि बढाउनु भयो र आज हामी सरकारी कामकाजका भाषामा यसलाई तारिखको रूपमा सरकारी कामकाजमा गरिरहेका छौँ। यी कुराहरूलाई ध्यानमा राखेर नै हामीले केही दिन 17 दिन अगाडि मात्रै नेपाल भाषामा नेपाल टेलिभिजन, रेडियो लगायतमा राष्ट्रिय समाचार प्रसारण गर्ने कार्यक्रमहरू सञ्चालन गर्ने ती कामहरू सुरु गरेका छौँ आश्विन 30 गतेबाट। यसमा म सबै भाषाप्रेमी साथीहरूलाई, नेपाली भाषा, नेपाली संस्कृतिका विभिन्न रूपहरू छन्, विभिन्न क्षेत्रहरू छन्, ती भाषा संस्कृति सबै हाम्रा हुन्। यस सन्दर्भमा मैले आफ्नो भाषामा भन्दा नेवारी भाषा, नेवारी सभ्यता, नेवारी संस्कृति, नेवारी वाद्यवादन, नेवारी धुन भन्छु। यो सबैको असाधारण योगदान छ नेपालले आफ्नो परिचय बनाउनमा। नेपाली संस्कृति, नेपाली सभ्यता, नेपालको हस्तकला, मूर्तिकला, काष्ठकला, प्रस्तरकला, चित्रकला लगायत नृत्यकला, वाद्यवादन कला, गायन कला, यी सबै कुराहरूमा मौलिकता छ। नेपालीहरूको मौलिकताको सबभन्दा समृद्ध मौलिकता नेपाल भाषा, नेपाली संस्कृतिमा रहेको छ। नेपाली संस्कृति नै वास्तवमा विश्वमा चिनाउने अर्को छैन। हामी नेवार संस्कृति जुन भन्छौँ, नेवार कला जुन भन्छौँ या नेपाली कला जुन भन्छौँ, त्यो नेपाली कला हेर्न काठमाडौँ उपत्यकामै विशेषतः आउनुपर्दछ। मैले अघि भर्खर भक्तपुरमा पनि बोलेर आएँ। भक्तपुरलाई एउटा जीवित सङ्ग्रहालयको रूपमा मानिन्छ। त्यो लगातार मानवले बसोबास गर्दै विकास गर्दै ल्याएर संस्कृतिलाई यति माथि उठाएको छ कि त्यो एउटा जीवित सङ्ग्रहालयको रूपमा विकास भएको छ, अत्यन्त विकसित छ। तसर्थ यो कला संस्कृति यसलाई हामीले अगाडि बढाउनु पर्दछ, यसलाई हामीले सफल बनाउनु पर्दछ। यसको वास्तवमै असाधारण महत्त्व छ। यो नेपाली माटोको उपज हो। हाम्रो भाषा, हाम्रो संस्कृति नेपाली माटोको उपज हो, अन्यत्रबाट आयातित होइन। हाम्रो सभ्यता, हाम्रो संस्कृति, यी चिजहरू हाम्रो माटोको उत्पत्ति हो। हाम्रो कला हाम्रो माटोको उत्पत्ति हो। यी कुराहरूलाई हामीले जति संरक्षण गर्न सक्छौँ, नेपाल त्यति सांस्कृतिक रूपले सम्पन्न हुन्छ। नेपालको मौलिकता फस्टाउँदै जान्छ। यसर्थ हामीले यसमा अझ यसको संरक्षण र यसको विकासमा ध्यान दिनुपर्दछ। हामीसँग यो विविधतायुक्त देश हो। भौगोलिक विविधता, वनस्पतीय विविधता, जैविक विविधता, सामाजिक विविधता, भाषिक विविधता, सांस्कृतिक विविधता, अनेक प्रकारका विश्वासमा विविधता समेत यस समाजमा छन्, हाम्रो देशमा छन्। अघि नै मैले भने ती विविधताहरूमध्ये सर्वाधिक समृद्ध संस्कृति भनेको नेवार संस्कृति हो, अर्थात् काठमाडौँ उपत्यकाको संस्कृति हो।
यहाँको संस्कृतिबाटै नेपाली संस्कृति चिनिन्छ। त्यसर्थ यसको रक्षाका लागि, यसको विकासका लागि हामीले यो एउटा जाति विशेषको होइन, जाति विशेषमा यसलाई हामी सीमित ठान्दैनौँ। यो जाति विशेषमा भाषाको हिसाब होस् अथवा कला संस्कृतिको हिसाब हो, यो जाति विशेषमा सीमित छैन। यो राष्ट्रिय भाषा, राष्ट्रिय संस्कृति, राष्ट्रिय चाड, राष्ट्रिय पर्व र नेपाल सम्बत राष्ट्रिय सम्बत हो। धेरै वर्ष अगाडि, अघि मैले भक्तपुरमा पनि भने, यद्यपि म काठमाडौँ आएको निकै धेरै वर्ष भयो, पहिलोपल्ट म 27 सालमा काठमाडौँ घुम्न आएको थिएँ। त्यति बेला मैले ठुला ठुला कुरा देखेँ, बाँकी केही पनि देखिनँ। सिंहदरबार देखेँ, घण्टाघर देखेँ, धरहरा देखेँ, रानी पोखरी देखेँ, नारायणहिटी दरबार देखेँ, यस्तै यस्तै कुराहरू देखेँ। अनि भित्री सहर अलिकति रक्तकाली, असन, बाङ्गेमुढा, भेडासिंह आदि यसो घुमेँ, अरू केही पनि देखिनँ। त्यसपछि म फर्किएँ। मलाई काठमाडौँको याद भनेको यिनै ठुल्ठुला केही कुराहरूको मात्रै, संरचनाहरूको मात्रै याद हो। पछि म दिल्ली जाँदाखेरि काठमाडौँको टोलहरूमध्येको असाध्यै मनपर्ने नाम चाहिँ असन थियो। अनि मैले कहाँ बस्ने हो भन्दा असन भनिदिएको थिएँ त्यहाँ। हुन त मैले असन जम्मा एकपल्ट देखेको थिएँ। पछि मलाई 30 सालमा त फेरि यहाँ नेल हत्कडी समेतै ल्यायो काठमाडौँमा, र 14 वर्ष जति म भित्रै बसेँ। तर काठमाडौँसँगको मेरो एट्याचमेन्ट घनिष्ठ रह्यो। काठमाडौँका जेलमा बसेको हुनाले मैले काठमाडौँका मानिसहरू, यहाँको भाषा, यहाँको संस्कृति आदिको बारेमा, यहाँका गीतहरू, यिनीहरूको बारेमा जेलमै पनि जानकारी प्राप्त गरेँ। त्यसपछि मेरो पद्मरत्न तुलाधरजीसँग भेट भयो। यो 43 सालतिर हुनुपर्छ। उहाँसँग भेट भएपछि 43 सालमै हो, उहाँसँग भेट भएपछि मैले काठमाडौँको बारेमा, नेपाल भाषाको बारेमा, नेपाल सम्बतको बारेमा, नेपाल सम्बत राष्ट्रिय सम्बत हो भन्ने बारेमा थुप्रै कुराहरू उहाँबाट सुन्न पाएँ। र उहाँ भाषा आन्दोलनमा सरिक भएर नेतृत्व पनि गरिरहनु भएको छ। साहित्यिक आन्दोलनमा, नाट्य विधामा, अनेक कुराहरूमा उहाँले अगुवाई गरिरहनु भएको कुरा अरू साथीहरूबाट पनि मैले सुनेँ र मेरो रुचि पनि जाग्दै गयो। र अहिले हामी यस ठाउँमा आइपुगेका छौँ। हामीले आफ्नो समयमा आफ्नो ढङ्गले यसमा मद्दत पनि गर्दै आएका छौँ। यो समारोह मनाउनका लागि पनि 10 लाख दिने प्रचलन मैले नै सुरु गरेका थिएँ, पछि बन्द भएको रहेछ। यस वर्ष फेरि मैले 15 लाख दिएर यस कार्यक्रम सञ्चालन गर्न सानो सहयोग सरकारको तर्फबाट पुर्याएको छु। पहिले हामीले 10 लाख दिएका थियौँ, यो 2-3 वर्ष रोकिएको रहेछ। फेरि यसपल्टबाट हामीले सुरु गरेका छौँ। म खुसी व्यक्त गर्न चाहन्छु कि हामीले यो कुनै गुण लगाएको होइन, परोपकार गरेको होइन, केही होइन। हाम्रो कर्तव्य हो कि हाम्रो संस्कृति, हाम्रो सभ्यता, हाम्रा चाड, हाम्रा परम्परा, हाम्रो सम्बन्धको रक्षा गरौँ, विकास गरौँ, त्यसको प्रचार प्रसार गरौँ। मलाई अत्यन्त खुसी लागेको छ। आफ्नो ऐतिहासिक चाड, यो चाड छ, म पूजा पनि हो। यस चाडमा खास गरी नेपाल सम्बत हाम्रो आफ्नो सम्बत हो, आफ्नो भूमिबाट उत्पादन भएको, उत्पन्न भएको सम्बत हो। यसलाई मनाउनु पर्छ भनेर कतिले काटमार गरेर जितेपछिका सम्बत चलाएका होलान्, कसैले अरूलाई पराजित गरेपछि सम्बत चलाएका होलान्। त्यसका मारहरूमा हामीहरू पनि परेका होलौँ विभिन्न सम्बतहरूका मारमा। तर यो सम्बत कसैलाई मारकाट गरेर होइन, कसैलाई पराजित गरेर होइन, कसैलाई जितेर होइन, गरिबी निवारणका सन्दर्भमा प्रयासको यो किंवदन्ती हो, कथा हो, यथार्थ हो, जे होस्, यो कुरासँग शान्ति, यो कुरा दान, परोपकार, गरिबी निवारणसँग जोडिएको कथा छ। यसकारण जेसुकै भए पनि यो हाम्रो लागि प्रेरणादायी छ। गरिबी निवारण गर्नुपर्दछ, अशक्तलाई अग्रभागमा राखेर सेवा गर्नुपर्दछ, उनीहरूलाई सहयोग गर्नुपर्दछ, जो गरिब छ, जो ऋणी छ त्यसलाई ऋणमुक्त गर्नुपर्दछ भन्ने भाव यसभित्र छ, जो असाधारण चिन्तनको यो बुद्धिज्मसँग पनि सम्बन्धित छ, यो राम्रा शान्तिपूर्ण विचार मानवतावादसँग पनि सम्बन्धित छ। यसरी यो चिन्तन एउटा सकारात्मक चिन्तन र उदाहरणीय दृष्टान्त हो। यसलाई हामीले अगाडि बढाउनु पर्दछ। यस्ता कार्यक्रमहरूलाई हामीले, यस्ता सांस्कृतिक कार्यक्रमहरूलाई, धार्मिक चाडपर्वहरूलाई, यस्ताहरूलाई विशुद्ध धार्मिक सांस्कृतिक यस्तै कार्यक्रमको रूपमा हामीले राष्ट्रिय एकताका साथ अगाडि बढ्नुपर्छ, बढाउनु पर्दछ। यस्तो कार्यक्रमलाई अरू कुराहरू मिसाएर ठुलो ठुलो यज्ञमा चाहिँ बाँदर आइपुग्यो भने भत्ताभुङ्ग पारिदिन्छ यज्ञ, त्यस्तै यज्ञ भाँड्ने खालका क्रियाकलापहरू हामीले कुनै पनि चिज यस्ता राजनैतिक सांस्कृतिक कुराहरूमा यज्ञमा बाँदर आइपुगे जस्तो गर्नु हुँदैन। यसलाई राष्ट्रिय एकताका साथ यो सबैको साझा, सबैको गौरव, सबैको उपलब्धिको रूपमा हामीले लिनुपर्दछ। म सबैलाई आग्रह गर्न चाहन्छु, हामी सम्पूर्ण नेपालीहरू एक हौँ, हामी सम्पूर्ण नेपालीहरू एकताबद्ध भएर अगाडि बढ्छौँ र सम्पूर्ण नेपालीहरू यसलाई मर्न नदिने र अगाडि बढाउने यो उत्साहपूर्ण काम जारी राख्दछ। अहिले मैले धेरै कुराहरू केही भन्न छैन। यत्रो र्याली साथीहरूले गर्नुभएको छ, यत्रो उत्सव छ, यो 1145औँ दिवस जहाँ हाम्रो सम्बत चल्यो, 1145 वर्ष भनेको छोटो अवधि होइन र यस दिवसको, यस चाडको, यस सम्बतको ताकत बीचमा यसलाई समाप्त पार्न खोजे पनि फेरि यो जुर्मुराएर उठेको छ, फेरि बौरिएको छ, फेरि अगाडि बढेको छ र सशक्तता प्राप्त गर्दै गएको छ। यसले सशक्तता प्राप्त गर्दै जानेछ। साथीहरूले मलाई राख्नुभएका, म समक्ष प्रधानमन्त्रीको हैसियतले राख्नुभएका मागहरू मैले सम्झिएको छु। अप्सनल भाषाको रूपमा नेपाल भाषालाई अप्सनल भाषाको रूपमा अरू भाषा अप्सनल भाषाहरू जस्तै मैथिली, भोजपुरी लगायतका भाषाहरू जस्तै अरू अप्सनल सब्जेक्ट जस्तै यसलाई पनि अप्सनल सब्जेक्टको रूपमा पढाइ हुनुपर्दछ र अप्सनल सब्जेक्टको रूपमा यसलाई पढाउन पाउनुपर्दछ भन्ने माग जायज छ। अरू भाषाहरूमा अप्सनल पढाइ हुन्छ भने यसमा किन नहुने, अप्सनल विषय अरू भाषा बन्छन् भने यो किन नहुने? त्यसकारण यसलाई अगाडि बढाउनु पर्दछ। हामीले देखावटी रूपमा होइन, यथार्थमा साँच्चै रूपमा यस भाषालाई मनदेखि माया गर्नुपर्दछ, यस सम्बन्धलाई मनदेखि माया गर्नुपर्दछ, यस संस्कृतिलाई मनदेखि माया गर्नुपर्दछ, किनकि यो हाम्रो मौलिक संस्कृति हो, मौलिक चाड हो, मौलिक सम्बन्ध हो। यसकारण यसलाई अगाडि बढाउँदै जानुपर्दछ। म सबैलाई शुभकामना भन्न चाहन्छु यस चाडको सन्दर्भमा, म पूजाको सन्दर्भमा, तिहारको सन्दर्भमा नेपाल सम्बत 1145 प्रारम्भ भएको यस सुखद अवसरमा सबैमा नेपाल सम्बत 1145 को शुभकामना भन्न चाहन्छु। धेरै धेरै शुभकामना। धन्यवाद। शुभाय।
मान्छेलाई सडकमा उतारेरै छाडे, यो याद गर्नुभएको छ? काम गर्ने मान्छेलाई काम गर्छु भन्दा गर्न नदिने सरकार कस्तो सरकार? आज मैले बोल्दै गर्दाखेरि साथीहरू अलिकति संयम गरेर सुनिदिनु होला। हाम्रा धेरै साथीहरू कोही रातोपुलबाट माननीय विन्ध्यवासिनी कंसाकार पनि, उहाँलाई पनि प्रहरीले पक्राउ गरेर लगेका छन्। हेटौँडाबाट आउनुभएका साथीहरूलाई पनि पक्राउ गरेर लगेका छन्। हामीले धेरै कुरा यो सरकारलाई सुनाउनु पर्नेछ, जनतालाई सुनाउनु पर्नेछ। त्यसकारण साथीहरू, हामीले आज मेरो सम्बोधनमा म न तपाईँहरूको ताली चाहन्छु, म केवल तपाईँहरूलाई केही कुरा मनन गर्न यहाँ सुन्नुभएका सबै दाजुभाइ दिदीबहिनीलाई भन्न चाहन्छु, मनन गरिदिनु होला है त। हामी निसासिएका छौँ, नेपाली जनता निसासिएको छ। किन थाहा छ? किनभने हाम्रो देशमा हामीलाई बच्चै बेलादेखि 3, कुरा दिमागमा छिराइएको छ। पहिलो, कल्चर अफ साइलेन्स, नबोल्ने, थाहा हुँदा हुँदै व्यथिति छ भनेर थाहा हुँदा हुँदै नबोल्ने संस्कार सिकाइएको छ। दोस्रो, कल्चर अफ एक्सेप्टेन्स, जे भए पनि नेपाल यस्तै हो भन्ने कुरा सिकाइएको छ। र यो अति भयो भने चाहिँ पशुपतिनाथले चलाएको देश, पशुपतिनाथको जिम्मामा देश भनेर केही नगर्नको लागि निरुत्साहित बनाइन्छ। र अन्तमा कल्चर अफ डिपेन्डेन्स, एउटा सरकार चलाउनलाई पनि, नेपाल चलाउनलाई पनि ऋण लिएको लिए गर्नुपर्ने। र दोस्रो, हामी जुनसुकै सरकारी अड्डामा गए पनि भनसुन गर्नको लागि चाहिने। यो तिनवटा संस्कार हामीलाई नेपाली बन्नको लागि यो राजनीतिक कर्मीहरूले ठुलाबडा बनाउँदा नेताहरूले गराएका छन्। त्यसको प्रतिरोधमा उभिएको हो, त्यसको प्रतिरोधमा आएको पार्टी हो राष्ट्र स्वतन्त्र पार्टी। कल्चर अफ डिफायन्स, हामी त्यही हौँ। हामी सरकारलाई यस्तो पाराले चाहिँ चल्दैन, तिमीहरूको यो नियतिमाथि हामीलाई शङ्का छ भन्न नै आएका हौँ। हामी प्रतिरोधीहरू हौँ। यस्तो संस्कार, भनसुनको संस्कार हामीलाई चाहिँदैन। र साथीहरू, यो गर्दै गर्दाखेरि हामीलाई के सोधिन्छ, तपाईँहरूलाई हामीलाई सदनमा पनि सोधिन्छ, भेटवार्तामा पनि सोधिन्छ, विभिन्न किसिमले उहाँहरूको मन्तव्यबाट पनि सोधिन्छ, तिमीहरूको यत्रो आँट हाम्रो घाँस खोज्न आउने भनेर पटक पटक भनिन्छ। र तिमीहरूले हामीलाई प्रश्न गर्ने तिमीहरू को हो भनेर पनि हामीलाई सोधिन्छ। र म भन्न चाहन्छु, प्रतिरोधलाई मार्न, दबाउन, सताउन अत्याधिक मात्रामा प्रयास हुँदैछ। के हामीले ढुङ्गामुढा गर्ने भनेर आएका हौँ र शान्तिपूर्ण तरिकाले हामी आउँछौँ भनेका छौँ, तर हाम्रै दाजुभाइ दिदीबहिनीलाई बर्तीमा राखेर उतारिएका छन्। हामीले त केही गर्नेवाला थिएनौँ। हामी त तपाईँहरू जस्तै निसासिएर यो त अति भयो, हाम्रो देश यिनीहरूले सकाउन थाले भनेर नियतमा शङ्का गरेर र अहिलेसम्मको डेलिभरी र आउटकममा प्रश्न गरेर प्रश्न गर्छु नै भनेर आएका हौँ। तर यो प्रतिरोधलाई मार्न, दबाउन, सकाउन अधिकतम प्रयास हुँदैछ। यसमा हामी सजग रहनुपर्छ। तर म भन्न चाहन्छु, यो बालुवाटार मैले कति चिच्याउन सक्छु थाहा छैन, तर यो आवाज सुन्ने हाम्रा ठुला शीर्ष नेतागण भनाउँदाहरू तपाईँहरूले सक्नुहुन्न, सक्दै त सक्नुहुन्न। यो प्रतिरोध तपाईँले डुबाउन सक्नुहुन्न। साथीहरू, हामी तयार हुनुपर्ने। म केही कुरा भन्छु, हामीलाई अब थकाउन खोज्छन्, हामीलाई तर्साउन खोज्छन्, एक एक गरी कसरी यिनीहरूलाई कमजोर पार्न सकिन्छ भनेर प्रयास गर्छन्। त्यसको लागि देश परिवर्तन गर्छु भन्ने साथीहरूले यति त आँट्नुपर्छ है साथीहरू। दुःख दिन्छन् तर त्यसको प्रतिकार हामीले गर्नुपर्छ। हामीले खुट्टा टेक्ने भनेको हाम्रो इच्छा शक्ति र हाम्रो आत्मविश्वासले हो कि हामी हाम्रो देश परिवर्तन गर्न सक्छौँ। यस्तो जन्जालमा परेको देशलाई हामीले योभन्दा माथि ल्याउन सक्छौँ भने त्यो आत्मविश्वास कहिल्यै नगुमाउनु होला। हामीलाई तर्साउँछन्, म फेरि भन्छु, हामीलाई तर्साउँछन्, हाम्रै दाजुभाइहरू दिदीबहिनीहरू प्रयोग गरेर तर्साउँछन्, धम्क्याउँछन्, तर त्यसको प्रतिरोध हामीले गर्नै पर्छ। हामीले गर्छौँ र हामी सक्छौँ, यो कहिले नबिर्सिनु होला। र जुन यो प्रतिरोधको, यो भ्रष्टाचार विरुद्धको, यो एक्लै मान्छेलाई लखेटा लखेटै गर्ने प्रविधिको, यो छानी छानी कसैलाई काखा कसैलाई पाखा गर्ने कानुनको प्रविधिको हामी विरोध गर्छौँ र आज पनि विरोध गर्छौँ। सुन्नुहोला, यो ढोङ्गी चरित्र जुन छ र हेपा प्रविधि, त्यसको प्रतिरोध हामी गर्छौँ। तपाईँलाई के भन्छु, हिजो भर्खर यो समितिमा अख्तियारले के भन्यो, 100 जना समेत कर्मचारीलाई हामीले कारवाही गर्न सकेका छैनौँ, किनभने विभिन्न ट्रेड युनियनमा छन् भन्छन्। त्यसपछि यता नजिकै भएको स्वायत्त हुनुपर्ने राष्ट्र ब्याङ्कमा, हाम्रो राष्ट्र ब्याङ्कमा त्यही झन्डे पार्टीको झन्डा बोक्ने कर्मचारी साथीहरूले आयोजना गरेको ठाउँमा गएर सुशासनको नारा दिने, सुशासनको भाषण गर्ने। अब पनि हामी पत्याउँछौँ कि पत्याउँदैनौँ साथीहरू? अब त पत्याउँदैनौँ। अब त यो ढोङ्गी चरित्र, अब यो दोग्लापन चल्दैन। जनतालाई कति बेरसम्म मूर्ख बनाउने? एउटा मुखबाट सुशासनको भाषण दिने, अर्को मुखबाट गर्दा देश बनेन भन्ने, कर्मचारीलाई दलको दलदलमा राख्ने अनि त्यही कर्मचारीले बनाएको प्लेटफर्म युज गरेर सुशासनको भाषण दिने, यो चल्दैन। यो दोगलोपन कहिले चल्दैन। हामीले हाम्रो देशलाई यसबाट निकालेरै छोड्छौँ र यो निकाल्दाखेरि हामी नयाँ छौँ भनेर हेप्ने जुन प्रविधि चलेको छ, यो तिमीहरूलाई फुटाइदिन्छौँ भन्ने जुन भाष्य आएको छ, यसको पनि हामीले प्रतिरोध गर्नै पर्छ, हामीले गर्ने हो। अब सहकारी पीडितहरूको पनि समस्या तेस्रो बुँदामा जाँदैछु। सहकारी पीडितहरूले यदि न्यायको अनुभूति गरेको भए, सुन्नुहोस् है त, सहकारी महासंघले मङ्सिर 5 गते उहाँहरूको बृहत आन्दोलन र प्रदर्शनी गर्दैनथे होला साथीहरू। सहकारी पीडितले सरकार र राज्यबाट न्यायको अनुभूति गर्न सकेका छैनन्। 357 सहकारी आबद्ध त्यो महासंघमा 2.75 खर्ब है, 2.75 खर्ब, त्यो भनेको 27,500 करोडको बचत अड्केको छ। यो डकैती हो कि होइन साथीहरू? यसमा हामीले पार्टीको झन्डा नबोकिकन उहाँहरूलाई एकबद्धता जनाउने हो। किनभने तपाईँ सोच्नुहोस्, अहिले चाडबाडको मौसम छ, भएभरको सबै पैसा लगेर सहकारीमा राखेको छ। चाडबाड मनाउनलाई पनि अब ऋण लिनुपर्ने अवस्था आइसकेको छ। याद राख्नुहोस् है, हामीलाई भन्छ यो समितिको प्रतिवेदन देखाई देखाई यो 87 अर्ब भन्छ, तर खास यसमा 2.75 खर्ब 27,500 करोड रकम फसेको छ। त्यसले भएन साथीहरू। अब सहकारी पीडितहरूलाई यो राज्यले न न्याय गर्छ न उनीहरूको बचत रकम फिर्ता गर्छ। कुरा गर्यो भने देख्यो त हाम्रो पनि इच्छाराम तामाङ त जेलमा छ भन्छ, तर पैसा चाहिँ खोइ त, बचत रकम खै? सहकारी पीडितलाई त्यति बेला मात्र न्याय हुन्छ जब उहाँहरूको बचत रकम फिर्ता हुन्छ। र यसको लागि गर्नुपर्ने यही अहिलेकै प्रधानमन्त्रीज्यूको बेलामा बनेको ऐन अनुसार यो सहकारी बचतकर्ताको कोष पनि बनेको छैन। सोध्नुपर्ने यो कोष बनेको छैन साथीहरू। सर्वहारा वर्गको लागि भनेर जुसले सहकारीको लागि ल्यायो, त्यसले सहकारी बचतकर्ताको लागि कोष राखेको छैन। त्यसपछि मारमा परेको जनतालाई लम्बे तान प्रक्रिया गरेर झुलाइरहेका छन्। म प्रश्न सोध्न चाहन्छु, तपाईँले डिपोजिट गरेको सहकारीले पैसा दिएन, तपाईँ कहाँ जानुहुन्छ? प्रहरीकोमा। प्रहरीकोमा जाँदाखेरि तपाईँले एउटा बुथ देख्नु भएको छ सहकारी पीडितको लागि यो हो, यसरी प्रक्रिया लम्बे तान प्रक्रियामा सहकारी बचतकर्तालाई झुलाइएको छ। हाम्रो सहकारी विभागमा 50 जना भन्दा पनि कर्मचारी छैनन्। समस्याग्रस्त सहकारीमा फरफार गर्नेमा 19 जना कर्मचारी छन्। स्रोत नदिने तर परराष्ट्रमा 110 जना कर्मचारी थप्न सक्ने। म सरकारलाई हामी सबैले प्रश्न गर्नुपर्छ, सहकारीको लागि तिमीले गर्न चाहिँ के गर्यौ? एउटा रवि लामिछानेको अनुहार देखाएर 2.75 खर्ब खान खोज्ने सरकार, यो त हामी जागिसक्यौँ। यसको त प्रतिरोध हुन्छ सरकार, यसको प्रतिरोध हुन्छ। सहकारी बचतकर्ताहरूको 2.75 खर्बको रकम त निकाल्नै पर्छ। तपाईहरूलाई कसले डोनेसन दिन्छ त्यो मतलबको विषय भएन। अनि साथीहरू एउटा अर्को कुरा मनन गरिदिनु होला है। जीबी राई चाहिँ नि कुन सरकारको बेलामा रोक्का भएको पासपोर्ट ठुक्का गरेर भागेको थिए? मनन गर्नु होला है, मनन गर्नु होला, सोच्नु, मनन गर्नु होला। यो सोच्नुपर्ने, यो बुझ्नुपर्ने कुरा हो। म साथीहरूलाई भन्न चाहन्छु, हाम्रो युद्ध, देश परिवर्तन गर्ने युद्ध लामो छ। यसमा हामीलाई पटक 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 पटक, अब तपाईँ अचम्म मान्नु पर्दैन, भोलि अर्को एउटा राजसभाको नेतालाई यो एउटा प्रकरण, अर्कोलाई अर्को प्रकरण, अर्कोलाई अर्को प्रकरण गरेर केही गर्दैन। ओहो, मलाई त जीबी राईको फुक्का गर्ने निर्णय पनि साथीहरूले ल्याएर दिनुभयो। यो पत्र सङ्ख्या 1462 होइन र, गते कति 2080 03 28 है त। अब मनन गर्नु होला, सहकारी पीडितको बचत रकम फिर्ता के यो सरकारले, दुई तिहाईको सरकारले गर्छ जस्तो हामीलाई लाग्छ? उनीहरूले गर्न खोजेको के विषयान्तर, उनीहरूले गर्न खोजेको के एउटा मान्छेको अनुहार देखाएर 2.75 खर्ब झ्वाम पार्न खोजेको हो साथीहरू। यो झ्वाम पार्न हामी दिनु हुँदैन।
म तपाईहरूलाई केही कुरा अन्तमा राखेर म गइहाल्छु साथीहरू। हामीलाई 10,000, 20,000, 30,000, 1 लाख, 5 लाख राखेको तपाईले सहकारीबाट बचत रकम फिर्ता गर्नको लागि 10 वर्ष कुर्नुपर्छ भने कतिजनालाई याद छ 3 वर्ष अगाडि आधा लिटर दुध प्याकेटको कति परेको थियो? भन्नुहोस् त, एकजनाले भन्नुहोस् त कति थियो, याद छ? आज कति? 35, आज कति छ? ल यो बुझ्नु पर्यो। 20,000 बचतकर्ता, 20,000 राखेको, 20,000 अड्केको बचतकर्ताले अब 5 वर्ष लागेर त्यो 20,000 आफ्नो निक्षेप निकाल्नको कुर्नुपर्छ भने पछि गएर उहाँले कति लिटर दुध किन्न सक्नुहुन्छ, कति तोला सुन किन्न सक्नुहुन्छ? यो एक आजको यो बचतकर्ताहरूलाई दिन्छौँ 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 भनेर झुलाएर राख्ने वर्षौँ वर्ष प्रक्रियागत, अनि अदालत पनि बनाऊ भनेको छ त्यो समितिले, जिल्ला अदालत, उच्च अदालत, सर्वोच्च, फेरि रिभ्यू गरेर हामीलाई आफैलाई मनन गर्नु होला। कति वर्ष सहकारी पीडितहरूले जम्मा 3 कि 4वटा सहकारीको खरफार गरेका छन्, त्यो बचत फिर्ता गर्न कति बेर कुर्नु पर्यो? 9 वर्ष, 10 वर्ष। 10 वर्षमा तपाईँको पैसाको त मोल घट्छ, सामानको मोल बढ्छ साथीहरू। यसकारण सहकारी बचतकर्ताहरूलाई हामीले साथ दिनै पर्छ। छिटोभन्दा छिटो यो 2.75 खर्ब रुपैयाँ, हामी अर्बमा नअजाउँ, 2.75 खर्ब रुपैयाँ ल्याउनै पर्छ। साथीहरू, म अन्तमा भन्न चाहन्छु, म आज यहाँ किन छु, काम गरिरहेको किन छु, तपाईँहरू किन हुनुहुन्छ, आफ्नो व्यवसाय गरिरहेको हामीहरू आज किन छौँ यहाँ? हामीलाई, मलाई नेपाली मात्रै भएर बाँच्न पाउने अधिकार यो राज्यले दिएन। शिक्षकलाई राजनीतिक पार्टीको झोला बोकायो, कर्मचारीलाई राजनीतिक पार्टीको झोला बोकायो, अनि आफूले भनसुन गर्नेबाट मात्रै यो पार्टीको कब्जामा यो राज्य गयो। हामीलाई नेपाली मात्रै बनेर बाँच्ने अधिकार खोसियो। त्यो खोज्नको लागि अब म प्रतिरोधमा उभिया छु। मसँग कतिजना हुनुहुन्छ? हामी सबै प्रतिरोध गर्छौँ। एउटा उद्यमीलाई उद्यम मात्रै गर्छु भन्ने अधिकार दिएको छ त? कि पाउमोलाई गर्न जानुपर्छ, कि ब्ल्याकमेल हुनुपर्छ? सोच्नुहोला। युवाले नेपालभित्र सपना देख्ने अधिकार यो राजनीतिक कर्मीहरूले, यो पार्टीहरूले छिनेको छ कि छैन? अब युवाहरूलाई नेपालभित्रै सपना देख्ने वातावरण बनाउनको लागि पनि यो प्रतिरोध हो साथीहरू, यो सुरुवात हो है, यो सुरुवात हो। गन्तव्य त जब नेपाल स्वर्ग जस्तो हुन्छ त्यति बेला मात्रै यो कतै बिसाउने हो। त्यो नभएसम्म न हामी थाक्न पाउँछौँ, न भारी बिसाउन पाउँछौँ। यो आशा र भरोसा हामीले लग्ने हो। मसँग को को छन् सुनौ, यो अभियानमा को को हुनुहुन्छ? धन्यवाद। सरकारलाई चाहिँ केही भन्न चाहन्छु, निलो क्रान्ति हामीहरू शान्तिपूर्ण रूपमा अगाडि बढ्छौँ भन्ने पार्टीलाई, शान्तिपूर्ण अगाडि बढ्छौँ भन्ने साथीहरूलाई तपाईँले यस्तो विधि गर्नुहुन्छ भने